आफ्नो भन्नु छैन केही, सबै छोडी जानु छ। जस्तो कर्म गरो यहाँ उस्तै फल पाइनेछ। जस्तो कर्म गरो यहाँ उस्तै फल पाइनेछ।
र यो तपाईँहरूले दिनुभएको जुन पैसा छ नि, एक एक धुर, यो चाहिँ यहाँ लगानी भएको छ। हेर्नु, यो जग्गा हो हजुरको, यो नजोतेको जम्मै हो। यहाँ खोला नाला डाँडा काँडा केही छैन।
हामी गणेश दाई जसले चाहिँ एउटा अभियान थालेर गणेश ढुङ्गाना हुनुहुन्छ, एउटा फोहोर बोकेर अनि चाहिँ हामीलाई फोहोर लाग्ने कुरा फालेका कुरा ल्याएर चाहिँ आज यो किन्नका लागि यति धेरै सङ्घर्ष गर्नुभयो।
एउटा युवा 10 वर्षदेखि फोहोरसँग खेलेर आज अनाथालय बनाउनका लागि खटिरहनु भएको छ। उहाँको अभियानमा विभिन्न व्यक्तिहरूले साथ दिइराख्नु भएको छ। आज यही मेहनतका साथ उहाँले 2 कट्ठा 7 धुर जग्गा अनाथालय बनाउनका लागि किनिसक्नु भएको छ। दर्शकबिन, केही पैसा पुगेको छैन, तर कस्तो जग्गा किन्नुभयो आज हामी तपाईँलाई देखाउँछौँ। जग्गामै गएर उहाँलाई अभियानमा सहयोग गर्ने व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नु है दर्शकबिन। उहाँका मेहनत, उहाँका सङ्घर्ष अरूका लागि पनि केही गर्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा लिन सकिन्छ।
उहाँहरूलाई यो पहिलो पटक जग्गा देखाउँदैछ। यहाँदेखि जति पनि देख्नु हुँदैछ यो बाँझो जग्गा, यही बाँझो जग्गामा अनाथ असहाय जो दिनदुखी हुनुहुन्छ, जो सडकमा चाहिँ मर्नु न बाँच्नु भएर चाहिँ आश्रय लिने एउटा टाउको लुकाउने ठाउँ नभएका व्यक्तिहरूलाई यहाँनिर एउटा यस्तो चाहिँ सपनाको महल बन्दैछ, यहाँनिर बनाएर उहाँहरूलाई राख्ने भनेर भन्नुभएको छ।
हामीले के छ भने उनीहरूको लागि भनेर अगाडि अलिकति ठाउँ राख्ने, वरिपरि चाहिँ भवनहरू बनाउने है। त्यसमा पनि हामी धेरैजनासँग सल्लाह गर्छौँ।
हजुरको परिचय राखिदिनु न।
म बीपी कोइराला, घर अर्जुनधारा 11, सालबाडी, झापा।
यो अभियानमा कसरी जुट्नुभयो?
यो अभियानमा गणेशजी एक्लै हिँडिरहनु भएको थियो। फोहोरलाई मोहरमा परिणत गरेर पनि दिनदुखी असहाय दृष्टिविहीनहरूलाई सहयोग गर्न सकिन्छ भन्ने अभियान लिएर हिँड्नुभयो।
हजुर।
अब सुरु सुरुमा त यो केटो बौला छ कि क्या हो, बौला हो कि क्या हो भन्ने पनि लाग्यो हामीलाई।
हजुर।
मलाई त्यत्रो राम्रो चिनजान पनि थिएन। अनि जोडिँदै जाँदा उहाँको कामलाई राम्रै लाग्यो हामीलाई पनि र अरू धेरै मानिसहरूलाई पनि राम्रो लाग्यो। र दिनदुखीको सेवा गर्नु भनेको मानवको धर्म हो। हामीले मरेर लिएर जानु त केही पनि छैन। र यो पवित्र काममा अब उहाँसँग हामी बिस्तारै बिस्तारै जोडिँदै गयौँ र हाम्रो पछाडिबाट ठुलो सपोर्ट छ, सहयोग छ। उहाँलाई हामीले दिनु नसके पनि हामीले बोलेर हिँडेर समय दिएर प्रोत्साहन गरिरहेका छौँ, ऊर्जा दिएका छौँ। र उहाँको अभियान अहिले अब लगभग हामी यो जग्गा एउटै दातालाई भने किनिदिनु हुन्थ्यो होला, तर हाम्रो सोच के आयो भने एउटा थोरै बरु एक धुर मागौँ। त्यसो गर्दाखेरि सबै दाताहरूको पनि समेट्न सकिन्छ, एउटा टिमवर्क पनि हुन्छ र मार पनि पर्दैन, सबैको सहभागिता होस्, अपनत्व होस्, आखिर जस पाउँदा सबैले धेरैले पाउन्। र पछि त्यो संस्थाका चाहिँ संस्थापक व्यक्तित्वहरू पनि उहाँहरू नै हो, त्यो संस्था भोलि अगाडि लानका निम्ति पनि सहयोग हुन्छ भनेर हामीले त्यो अभियान गऱ्यौँ। अहिले हामीले एक धुर दुई धुर यस्तै गर्दै
सुरुमा बौलायो है बौलायो केटो भन्ने केटाहरूलाई आज साथ दिनुभएको छ।
धेरै मान्छेले त्यसो भन्थे। अहिले तिनै मान्छेहरूले बोलाइ बोलाइ गणेशजी लु राम्रो काम रहेछ, आउनुहोस्, हामी एक धुर किनिदिन्छौँ, दुई धुर किनिदिन्छौँ भनेर बोलाइरहनु भएको छ। उहाँले समय दिनु भ्याउनु भएको छैन, अहिले यस्तो अवस्था छ।
यस्तो अवस्था।
र अहिले हामीले यो अर्जुनधारा 11 यो सालबाडी देउनिया हाइवेदेखि 700 मिटर अगाडि यहाँ हामीले चाहिँ 2 कट्ठा 7 धुर जग्गा पास गरेर ल्याइसकेका छौँ। केही रकम बाँकी छ, अहिले दाताहरूको लाइन लागेको छ र हामी अन्तिम चरणमा छौँ। अब
यसपछि बिल्डिङ बन्छ यहाँनिर।
त्यस पछाडि हामी बिल्डिङमा लाग्छौँ। बिल्डिङमा हामीलाई त्यति समस्या आउँदैन, किनभने साना साना मान्छेहरूले पनि सहयोग आउने कुरा सूचना आइरहेको छ। यसो हुँदाखेरि अहिले हामी यो जग्गालाई चाहिँ फर्सेट गर्ने अभियानमा छौँ।
दाई जसले चाहिँ एउटा अभियान थालेर गणेश ढुङ्गाना हुनुहुन्छ, एउटा फोहोर बोकेर अनि चाहिँ हामीलाई फोहोर लाग्ने कुरा फालेका कुरा ल्याएर चाहिँ आज यो किन्नका लागि यति धेरै सङ्घर्ष गर्नुभयो। किन्दै जाँदा सङ्घर्ष गर्दै जाँदाखेरि उहाँलाई विभिन्न दाताहरू आए। हामी अलिकति अगाडि जान्छौँ भाइ।
यति ठुलो महलमा बस्ने गणेश दाई आज अर्काका लागि भनेर 10 वर्षदेखि यसरी फोहोर टिपेर हिँडिराख्नु भएको छ। कहिले त फोहोरले किचेर आफ्नो खुट्टा पनि भाँचेको हामीलाई सुनाउनु भयो, तर पनि उहाँलाई केही पछुतो छैन। आफू पनि सडकबाटै आएको कारणले गर्दाखेरि सडकमा देखेका मान्छेलाई देख्दाखेरि चाहिँ आफ्नै जिन्दगी सम्झिनुहुन्छ र आज उनीहरूकै लागि भनेर एउटा चाहिँ त्यस्तो घर अनाथालय बनाउनु हुँदैछ। दर्शकवृन्द, उहाँलाई साथ दिने धेरै आउनुभएको छ। आज उहाँको जग्गामा हामी गएर देखाउँदैछौँ। आज हामीले दाइलाई के भन्यो भने, दाइ तपाईँको जग्गाको बारेमा तपाईँ आफै भन्नु न, के भन्नुहुन्छ भन्दाखेरि यसरी सबैलाई धन्यवाद दिनु।
हजुर, अहिले हामी हाम्रो स्वच्छ समाजको लागि सामाजिक अभियान को जग्गा जहाँ स्पोर्ट्स भवन निर्माण हुने, जहाँ तपाईँहरूले एक एक धुर किनिदिनु भएको छ, म त्यहाँ आएको छु। देश विदेशमा रहनुहुने प्रिय आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले हामी के गर्दैछौँ भन्ने कुरो आज यहाँ मेरो प्यारो झापाबाट प्रत्यक्ष रूपमा यो भूभागमा देखाइरहेका छौँ। मेरो साथमा हाम्रो बिपी कोइरालाज्यू पनि हुनुहुन्छ होइन। यहाँ अब हाम्रो अभियानका वरिष्ठ उपाध्यक्ष के अरे वरिष्ठ सल्लाहकार संयोजक जगत राणा मगरज्यू पनि अहिले आउँदै हुनुहुन्छ। उहाँहरूले पनि एक हात जमिन अब गर्नुपर्छ, अब पछि पर हुँदैन भनेर अहिले एक हात जमिन यहाँ आज भूमिदान गर्ने भनेर पनि जगत सरले कुरा राखिरहनु भएको छ। र यो तपाईँहरूले दिनुभएको जुन पैसा छ नि एक एक धुर, यो चाहिँ यहाँ लगानी भएको छ। हेर्नु, यो जग्गा हो हजुरको, यो नजोतेको जम्मै हो। यहाँ खोला नाला डाँडा काँडा केही छैन, एकदम राम्रो तराई छ। अस्ति भर्खरै पनि मलाई एकजना समाजसेवी दिदी हुनुहुन्छ यहाँ महानन्द चोकमा, उषा परसाईज्यू। उषा परसाईज्यूले पनि यो भूमिदानको निमित्त सहयोग गर्ने भनेर ठुलो जमर्को कसिरहनु भएको छ। मलाई अब म 2-3 दिनमा म सायद भोलि चाहिँ उहाँसँग भेट्ने, दिदीसँग भेट्ने कुराकानी गरिरहेको छु। र बिर्तामोडमा हुनुहुन्छ होटल सेवारो, आदरणीय दिदी सेवारो शान्ता जबेगु र गजेन्द्र जबेगुज्यूहरूबाट पनि ठुलो धनराशि यहाँ सहयोग गर्ने भनिरहनु भएको छ यो भूमिको लागि। र आज पनि हामीले समाजसेवी लोकनाथ पौडेल सरले भूमिदान गर्नुभयो होइन, आज पनि एक धुरको गर्नुभयो। त्यस्तो एक एक धुर जग्गा दिने धेरै सहयोगी, जस्तै बुटाबारी टी स्टेट उद्योगपति कृष्ण कुमार गिरीज्यूले 2 धुरको गरिदिनु भयो अस्ति। र बुटाबारीका समाजसेवी कृष्ण गिरी आदरणीय दाईले 1 लाख रुपियाँ सहयोग भोलि र पर्सिमा यहाँ जुटाइदिने भन्नुभएको छ। किनभने अब हामीलाई 32,90,000मा लिएको जग्गा अब पैसा तिर्नलाई 9,50,000 छ हजुर, बडो गाह्रो छ। र यो यहाँ बन्ने हो अनाथ आश्रम।
यता के छ दाइ? यता के छ लोकेसनहरू?
अब यता उत्तरमा होइन, यता उत्तरमा अर्जुनधारा, यता पूर्वमा पाउपाथीबाट अहिले माइक बजिरहेको छ, दक्षिणमा हाइवे रोड, यता पश्चिममा बस पार्क, एकदम सङ्गम स्थलमा छ। अर्जुनधारा नगरपालिका र बिर्तामोड नगरपालिकाको लगभग सङ्गम स्थलमा यो जमिन छ। यो जमिन एकदम राम्रो छ, खोला नाला दिनदुखी असहाय दृष्टिविहीनहरूलाई बस्नको निमित्त अति राम्रो जग्गा छ। यो जग्गा हेर्नुहोस्, एकदम यहाँ हिँड्न सजिलो छ, खोलाहरू छैन। हामीले खोला नाला भएको जग्गा धेरै पाएको, तर हामीले नलिएको, तर यो जग्गा चाहिँ एकदम राम्रो छ। दर्शकबिन, यदि तपाईँहरूले पनि एक धुर जग्गा सहयोग गर्न चाहनुहुन्छ भने 9862642712मा फोन गर्न सक्नुहुन्छ। र तपाईँहरूले एक धुर जग्गाको पैसा सहयोग गर्न चाहनुहुन्छ भने 9862642712मा कन्ट्याक्ट गरेर अथवा तपाईँले यो नम्बरमा क्युआर पनि गर्न सक्नुहुन्छ। तपाईँले दिनुभएको पैसा यो अनाथ असहाय दिन दुखीको लागि बस्ने घर बन्नेछ। हेर्नुहोस् कति राम्रो जमिन छ, मैले हजुरलाई पुरा घुमाएर देखाएँ आज। ल हेर्नुहोस् त, ल आउनुहोस् त। हजुर हुन्छ, यो पनि हाम्रै जग्गा हो, यो पनि हाम्रै जग्गा, यो सबै हाम्रै हो, यो सबै हाम्रै हो थियो।
पहिला चाहिँ सीमा
अनि अहिले चाहिँ अब क्लियर भयो, यतैबाट डाङ्गै भयो। ल हेर्नुहोस् त हजुरको यो जग्गा चाहिँ आज तपाईँहरूलाई हामीले मेरो प्यारो झापा न्युजमा देखाउन गइरहेको छौँ। दर्शकबिन हेर्नुहोला, यो यताबाट पैनी पनि छ यहाँ क्या, यहाँ हामीलाई पानी चाहियो भने सट्ट उँभोबाट पैनी आउँछ। यो बाटो पनि अस्ति हामीले खोलेको हो, यो बाटो पनि यता हामीले नै अस्ति खोलेको हो, यो खर्च पनि हामीले नै गऱ्यौँ होइन। यहाँ स्थानीय व्यक्तिहरूलाई कसैले हामीले पैसा माग्यौँ न, हामीले नै यो सबै खर्च गरेर ल्यायौँ। उताबाट हाम्रा चाहिँ यो प्लानिङ विशेष गरी यो चाहिँ समाजसेवी हाम्रो के नाम अरे हो यो हाम्रो यो प्लानिङको प्रेम थापा, हाम्रो समाजसेवी आदरणीय दाई प्रेमबहादुर थापाज्यूले यो प्लानिङ गर्नुभएको हो। अगाडिको यो प्लानिङबाट आउने बाटो उहाँले आफ्नो व्यक्तिगत जग्गामा बाटो खोल्नु भएको हो। र यो अनाथ आश्रम हामीले यता बनाउने भनिसकेपछि दाईले पहिला त मलाई गाली गर्नुभयो, नसोधिकन यहाँ भाइ गऱ्यौ भन्नुभयो। दाई हजुर अब तपाईँहरू जतिको मान्छेलाई के सोध्नु र दिनदुखीको लागि हजुर आफै पनि समाजसेवी मान्छे, तपाईँले लाखौँ दान गर्ने मान्छे, अनि हजुरलाई मन जितेर गऱ्यौँ भनेको पहिला, अनि पछि चाहिँ हामी हाँस्नुभयो, ल ठिक छ गर, हाम्रो पनि साथ सपोर्ट छ भनेर प्रेम दाईले देखाउनु भयो। यो हजुरको म अलिकति अगाडि देखाउँछु ल, आउनु त। यो बाटो ठ्याक्कै यो कुन बाटो भन्नुहुन्छ भने उहाँको आफ्नै लगानीमा ल्याउनु भएको, दुईपट्टि प्लानिङ उहाँकै हो। र यदि प्रेमबहादुर थापा दाइले यो बाटो दिनुभएको थिएन भने बडो समस्या थियो होइन बिबी दाई, बडो समस्या थियो यहाँनिर। यो बाटो हो हाम्रो समाजसेवी प्रेमबहादुर थापा ज्यूको ज्यूले खोल्नुभएको बाटो हो यो। उहाँले व्यक्तिगत आफ्नो सबै जमिन उहाँकै हो। अहिले हामीलाई अनाथ आश्रमको लागि आउने बाटोमा अनि उहाँले अब यहाँ धेरैजना लाग्नुभयो, जस्तै बिपी दाइहरू लाग्नुभयो त्यसमा अब यो बाटो दिनुपर्छ अनाथ आश्रमलाई भनेर। अनि उहाँले पनि ठिकै छ अब गर्दै जानुहोस् काम भन्ने अहिले त सहमति गर्नुभयो। दाइले धेरै ठुलो सहयोग गर्नुभएको छ। एक दिन यो आश्रममा प्रेम थापाज्यूको पनि, प्रेमबहादुर थापाज्यूको पनि यो नाम रहन्छ।
दाइले अभियानमा सुरुदेखि सहयोग गर्ने व्यक्तिहरूलाई यसरी धन्यवाद दिइराख्नु भएको थियो। हरेक क्षेत्रबाट जोडिनेलाई धन्यवाद पनि व्यक्त गरिरहनु भएको थियो। हो दर्शकबिन, आज उहाँसँग यो देखिएको उहाँले गर्न खोज्नु भएको काम निकै फरक छ दर्शकबिन। उहाँका परिवारको त्यो सपोर्ट अनि उहाँलाई यो अभियानमा साथ दिने विभिन्न व्यक्तिहरू हुनुहुन्छ, उहाँ व्यक्तिहरूलाई धन्यवाद, बारम्बार धन्यवाद दिइराख्नु भएको थियो दर्शकबिन। फोहोर टिपेर अनाथका लागि घर बनाउँछु भन्ने सपना, एउटा सपनालाई मूर्त रूप दिएर विपनामा परिणत गर्न लाग्नु भएको छ। उहाँलाई उहाँकी श्रीमतीले यति धेरै सहयोग गर्नुभएको छ, यति धेरै हौसला गर्नुभएको छ। सुनौ है के भन्नुहुन्छ।
अब राम्रोसँगले गरेर जानुहोस्, यसमा सबैले सपोर्ट गरून् होइन, नराम्रो बदनाम नहोस्, भोलि पैसा उठाएर खायो भन्ने आरोप चाहिँ सुन्नु नपरोस्। जस तपाईँले जुन लक्ष्यमा लिनुभएको छ त्यो लक्ष्यलाई गरेर जानुहोस्, पैसाको पछि नपर्नुहोस्। पैसा देखेर लोभमा होइन मान्छेले कति नराम्रो काम गर्छन्, त्यो नगर्नु। यति भए हुन्छ, बनाएर चाहिँ देखाउनु, जसरी हुन्छ तपाईँले बनाउनु। अब मान्छेले कतिले त भन्छन् पैसा उठाएर ल्याउँछ अरे, घर व्यवहार चलाएको छ अरे भन्छन्, कतिले कुरा काट्छन्, तर पनि काट्नेको त अब सम्भव छैन होइन। काटुन्, उनीहरूले कुरा काट्नु नै आफू अघि बढ्नु हो। कुरा काटो भनेको पछि नलाग्नु, तपाईँ आफ्नो कुन लक्ष्य, हजुर त्यही त तपाईँले गर्दै हुनुहुन्छ र त मान्छेले कुरा काटै नगरेको भए त पक्कै पनि कुरा काट्ने थिएनन् होला।
फलेकै फलेकै रुखमा त हो झट्टी हान्ने होइन।
त्यसलाई राम्रोसँगले बढेर जानु न, त्यस्तो टेन्सन नलिनु, मान्छेले कुरा काटेर केही पनि हुँदैन भन्छु। त्यसपछि अघि बढिरहनु भएको छ, राम्रै छ, सबैले सपोर्ट गरिरहनु भएको छ, अभिभावकहरू सबैले साथ दिइराख्नु भएको छ।
दर्शकबिन, मैले जे कुरा भनिरहेको थिएँ नि, जसले एउटा अभियान सुरु भएको थियो अनि यो जग्गा किनियो, अब यहाँ घर बनाएर अनाथ आश्रम बन्दैछ। यो आश्रमलाई बनाउनका लागि, यो जग्गा किन्नका लागि, जग खन्नका लागि पहिलोचोटि अभियानमा खट्ने गणेश दाईलाई सहयोग गर्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ जगत राणा मगर, जसले अहिले 3 जना सदस्य हुनुहुन्छ, सल्लाहकार समितिको संयोजक पनि हुनुहुन्छ। यो ठाउँलाई, यो जुन एउटा सपनालाई को बिल्डिङ बन्दैछ, यो बन्नुभन्दा पहिला यो जग खन्नका लागि सहयोग गर्ने व्यक्तित्वहरूमध्येको पहिलो व्यक्तित्व गर्नुपर्छ है, यो काम गर्दाखेरि राम्रो हुन्छ है भनेर चाहिँ लाग्नुहुने व्यक्तित्व। दाई नमस्कार।
नमस्कार।
हजुरलाई नचिन्ने धेरै कम हुनुहुन्छ, धेरैले चिन्नुहुन्छ जगत राणा मगर।
हजुर,
दाई, यो अभियानमा कसरी पस्नुभयो तपाईँ, अलिकति बताइदिनु न।
वास्तवमा यो मैले प्रायः गरेर धेरै साथीहरूलाई भन्ने गरेको छु, जहाँ जोखिम हुन्छ त्यहाँ चाहिँ अवसर प्राप्त हुन्छ भन्ने चाहिँ एउटा कुरा कथन चाहिँ म प्रायः गरेर सबैलाई भन्छु।
हजुर हजुर
र यो स्वच्छ समाजको लागि सामाजिक अभियान जुन हामीले अहिले सुरु गरेका छौँ, बकाइदा संस्था दर्ता गरेर, यसको विषयमा पनि अलिकति पृष्ठभूमि तान्दाखेरि अलिकति लामो हुन्छ, यद्यपि मैले संक्षिप्त रूपमा यहाँ भन्न चाहन्छु।
हजुर
विशेष गरेर पहिले यो जुन कोरोनाको टाइमभन्दा पहिलेदेखि नै गणेश भाइ चाहिँ प्रायः गरेर प्लास्टिकहरू गर्ने के गर्ने होइन, यस्तो फोहोर भयो यसलाई चाहिँ उठाउनुपर्छ, यसलाई सफा गर्नुपर्छ भनेर त्यति बेला उहाँको एउटा के सपना थियो भने गाउँघर चाहिँ अलिक सफा राख्ने, स्वच्छ राख्ने, सफा राख्ने भन्ने उहाँको अभियान थियो।
हो
अनि त्यति बेला कोरोनाको टाइममा जुन एकदमै धेरै मान्छेहरूको, जुन गरिबहरूको मान्छेहरू जो काम गरेर खान्थे, उनीहरूले काम गर्न नपाएपछि उनीहरूको चुला चाहिँ चिसो भयो।
हजुर बुझिन्छ।
चिसो चुलो भनेको त बुझिन्छ नि, अब हामीले बालकृष्ण एउटा चिसो चुलो भन्ने नाटक सुनेको पढेका थियौँ, सुनेका थियौँ होइन, त्यसको ठ्याक्कै त्यही चिसो चुलो भयो।
ओ हो हो
अब यो चिसो चुलालाई कसरी बाल्ने भन्ने कुरामा चाहिँ अनि एक दिन मेरो स्कुलको हेडमास्टर, जुन हाम्रो जुन किरी स्कुल छ त्यो हेडमास्टर म सल्लाह गर्दै थियौँ। अब यो गणेश भाइ रञ्जित परियार होइन, सल्लाह गर्दै थियौँ हेडमास्टर रञ्जित परियार र म।
रञ्जित परियार।
ठिक्क त्यति बेलै हाम्रो यो गणेश भाइको विषयमा हामीलाई प्रसङ्गवश त्यहाँ कुरो उठ्यो क्या, अनि यो मान्छे यसो यसो गरिहिँदैछ, यिनलाई अभियन्ता बनाएर काम गऱ्यो भनेदेखि यो कोरोनाको टाइममा जुन चिसो चुलो लिएर बसिरहेको परिवार छ तिनीहरूको चुलोलाई चाहिँ बाल्न सकिन्छ भनेर हामीले त्यति बेला राहतको लागि सामाजिक अभियान भन्ने एउटा कार्यक्रम सञ्चालन गऱ्यौँ।
हजुर दाइ। हजुर
अब त्यसमा के थियो भने अब म चाहिँ अलिकति चिनाउरो नातालाई साथी हामीले यसो गर्दैछौँ भनेर भन्दा त भइहाल्ने होइन, उहाँलाई भन्थ्यौँ, उनीहरूलाई उ गर्थ्यौँ। अनि अभियन्ताको रूपमा हाम्रो गणेश भाइ चाहिँ त्यो ठाउँमा पुग्नुहुन्थ्यो, जहाँ जहाँ म भन्थेँ त्यहाँ पुग्नुहुन्थ्यो। अनि त्यहाँदेखि हामीले त्यति बेला त्यहाँबाट ती साथीहरूबाट प्राप्त रकमहरू, चामलहरू जे जे पाइन्छ त्यति बेला ती गाउँका मान्छेको जसको चिसो चुल्हा थियो त्यसलाई चाहिँ हामीले बाल्ने कामहरू गर्थ्यौँ।
हजुर
त्यसमा हामीले के गर्थ्यौँ भनेदेखि जसले जे दिन्थ्यो उसकै हातबाट हामी वितरण गर्थ्यौँ।
वितरण गरिदिइहाल्ने।
त्यसले गर्दाखेरि हिसाब किताब राख्नु परे पनि अहिले पछि अलिक जोखिम मोल्नुपर्ने खालको अवस्था चाहिँ आउँदैन थियो भन्ने हाम्रो विश्वास थियो।
हजुर हजुर।
अब पछि यो राहत सामग्री, यो राहत, यो के अरे कोरोनाको राहत बाँड्ने जुन अभियान समाप्त भयो अथवा कोरोनाको जुन त्यो समस्या थियो त्यो अलिक बिस्तारै समाधान हुँदै गएपछि चाहिँ अब हामीले के गरौँ भने यसलाई कसरी निरन्तरता दिने, किन यस्तो त परिरहन्छ। अनि परिरहँदाखेरि त पहिले नै अपडेट हुनु पऱ्यो नि त।
हो
प्रायः गरेर मानिसहरू के गर्छ भने आगो लगाएपछि इनार खन्न थाल्छ, तर पहिले इनार खनेर केही परिगयो भने त्यो पानी प्रयोग गर्नुपर्छ भन्ने त्यो सोच्दैन।
हो।
अनि हामीले यस्तो विभिन्न समस्याहरू आउँछ, जोखिमहरू आउँछ, त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भनेर चाहिँ हामीले अब यसलाई के गर्ने भन्दाखेरि एउटा संस्थागत रूपमा संस्था दर्ता गर्ने र त्यो दर्ता गरेर अनि विभिन्न ती समस्यामूलक परिवारहरूलाई, जस्तै हामीले त्यो राहत बाँड्दै जाँदाखेरि हामीले एउटा राहत चाहिँ दृष्टिविहीनहरूलाई पनि बाँड्यौँ क्या।
हजुर
अब उनीहरू चाहिँ के रहेछ भने दिनभरि गीत गाउने, माग्ने, खाने, कतिपयको डेरा अझ महँगो डेरामा बसेर पनि जीविका चलाइराखेको बडो समस्या, र उनीहरूलाई पनि बेला बेलामा चाहिँ हामीले राहत दिनुपर्छ भनेर हो त्यसलाई निरन्तर दिनको लागि चाहिँ हामीले सुरु गऱ्यौँ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब के भयो भनेदेखि अब कोरोनाको समय चाहिँ एउटा विश्वव्यापी र समस्या थियो, त्यसले गर्दाखेरि हामीलाई खास त्यस्तो केही समस्या भएन।
हजुर।
तर अब अन्य समस्याहरूमा चाहिँ राहतहरू उठाउने अथवा अर्थ सङ्कलन गर्ने कुरामा चाहिँ विशेष समस्या हुन्छ भनेर हामीले चाहिँ यो पहिलेको जुन राहतको लागि सामाजिक अभियान थियो त्यसलाई अलिकति मोडिफाई गरेर स्वच्छ समाजको लागि सामाजिक अभियान भनेर चाहिँ एउटा संस्था दर्ता गऱ्यौँ।
हजुर
त्यो संस्था दर्ता गरेपछि हामीले गणेश भाइ ऊ अभियन्ता पनि ऊ जहाँ माग्न पनि पुग्ने होइन, उहाँले अलिक कन्फ्युजन गर्न सक्ने।
हजुर।
अब हामी चाहिँ अलिक व्यवहारिक कुराहरू विभिन्न संस्था लागेकोले गर्दाखेरि उहाँलाई त्यो जिम्मा दियौँ। उहाँकै अध्यक्षतामा एउटा समिति गठन गऱ्यौँ। त्यसको चाहिँ मेन विशेष सल्लाहकार चाहिँ म भएँ, सल्लाहकारको सबै भएर ल तपाईँ गरौँ यो भनेर।
तपाईँ हुनुहुन्छ। हजुर।
अनि पहिले पहिले हामी के गर्थ्यौँ भनेदेखि त्यो दृष्टिविहीनहरूलाई चाहिँ विभिन्न समयमा चाडपर्व अर्थात् बेला बेलामा अलिक समस्या भएको बेलामा चाहिँ हामी राहत वितरण गर्ने गर्थ्यौँ, यसरी नै मागचुङ गरेर।
आज यो ठाउँमा हुनुहुन्छ, यति धेरै जग्गाहरू पनि लिइसक्नु भएको छ एउटा संस्थाबाट, होइन? अब यहाँनिर एउटा बिल्डिङ बन्छ, एक तले, दुई तले, तिन तले आवश्यक अनुसार। यहाँ तपाईँको त भरपुर सल्लाहसहित आर्थिक सहयोग पनि गर्नुभएको छ भनेर हामीलाई जानकारी भयो,
अब यसमा चाहिँ के भयो भनेदेखि हामीले त्यो राहत वितरण गर्दै जाँदाखेरि धेरै दृष्टिविहीन जुन छन् अहिले झापा जिल्लामा, उहाँहरूमा एउटा के समस्या देखियो भने अब उनीहरू गीत गाएर मागेर अर्थात् आफ्नो जीविका विभिन्न तरिकाले गर्छन्, त्यो आफ्नै कुरो छ।
देख्नुभयो।
तर कतिपयको समस्या के छ भने बस्ने ठाउँ पनि नभएको, अनि अब महँगो भाडामा बसेर कोही एउटा सानो कोठामा दुई तिनवटा परिवार पनि बसेको सुनियो।
हजुर,
त्यो भएपछि होइन यस्तो दृष्टिविहीनहरूलाई अर्थात् ती दिनदुखीहरूलाई बस्न अरू केही गर्नु सकेन, बस्नसम्म एउटा आवाससम्म बनाउन सक्यो भने पनि एउटा समस्या हुन्छ। आखिर यस्तो समस्या त भइरहन्छ हुन्छ भनेर चाहिँ हामीले यो कुरो ल्यायौँ क्या, के अरे यो राहत वितरण सँगसँगै यो एउटा कुरो ल्यायौँ।
समस्याको समाधान हुन्थ्यो। हजुर,
किनभने अब हजुरलाई थाहा छ कि छैन, हामीले बन्दी साथी नेपालको बच्चाहरू पनि हाम्रो उसमा इन्द्र
थाहा छ। विशेष इन्दिरा राणा मगर लाग्नु भएको छ, अहिले उपसभामुख पनि हुनुहुन्छ,
त्यहाँ चाहिँ के हो भने हामीलाई प्रायः गरेर कोही कोही बेला दृष्टिविहीनहरू नानीहरू पनि राखिदेऊ भन्दै आउँछ। तर हाम्रो चाहिँ के छ भने विधानमा प्रायः गरेर बन्दीको बच्चा मात्रै राख्नुपर्ने भन्ने हुँदाखेरि मात्रै राख्नुपर्ने, अनि हामीले त्यो दृष्टिविहीनहरू त्यो सुस्थ मनस्थितिहरू हामी राख्दैनौँ।
जो जेलमा हुनुहुन्छ उहाँकै बच्चाहरू मात्रै राख्ने भन्ने विधान छ।
अब त्यस्तो पनि आउँछ क्या। अनि ठ्याक्कै गणेश भाइले लु त्यसो भने यो दृष्टिविहीनहरू नै गरौँ त भन्दाखेरि मलाई पनि, म पनि झस्सङ किन मलाई त्यो बेला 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 आइरहन्छ नि त्यो समस्याहरू, त्यस्तो आइरहन्छ, यस्तो राखिदेऊ उस्तो राखिदेऊ भन्ने आउँछ। अनि होइन गणेश भाइले ठिक कुरा सोचेछ। अनि पहिले पनि हामीले दृष्टिविहीनहरूलाई त्यो लगातार त्यो के अरे राहतहरू वितरण गरिरहेको, त्यसले गर्दाखेरि ल त उ गरौँ भनेर उ गऱ्यौँ।
हजुर
र हामीले अब हेर्नुहोस् यहाँ यो अहिले 2 कट्ठा 7 धुर जग्गा किनिसकेको छौँ।
हजुर
अब तपाईँहरूलाई लाग्ला यो कसरी पैसै नभइकन कसरी पहिले किन्नुभयो होइन।
हजुर
अब यसो पनि एउटा कथा छ।
हजुर
यो पनि मैले के गरेँ भनेदेखि पहिले जग्गा किन्नु, योभन्दा अगाडि यहाँ हाम्रो हस्त परिवारको 1 कट्ठा जग्गा लिनु खोजेको थियौँ, तर त्यो चाहिँ आवासको लागि त्यति उपयुक्त नभएर त्यसलाई छोडेर अनि हामीले यो लिएको होइन।
हजुर।
अब के हुन्छ भने संस्थागत रूपमा कुनै पनि सामाजिकहरू भौतिक सामग्री संरचना तयार गर्ने खालको अचल सम्पत्तिहरू किन्यो भने त्यो बेचबिखन हुँदैन, यो कुरो त सबैलाई जग जाहेर छ।
हो हो
किनिसकेपछि कसैले उनीहरूले खाए भ्रष्टाचार गरे भनेर भन्न पनि नपाओस् भनेर नै हामीले यसलाई पहिले नै हामीसँग पैसा भए पनि नभए पनि पछि तिर्दै गरौँला, भएको पैसा दिँदै गरौँ, नभएको पैसा उठाएर अथवा दाताहरूसँग सहयोग मागेर पुरा गरौँला भनेर हामीले यो जग्गा किन्यौँ।
हो।
र हाम्रो यो पछिको लक्ष्य चाहिँ के छ भने यो जग्गा जम्मै पैसा तिरिसकेपछि दोस्रो उसमा चाहिँ दोस्रो चरणमा चाहिँ हामीले यहाँ आवास बनाउने, भवन बनाउने।
दाइ, कस्तो आवास बनाउने भनेर एउटा संरचना दिमागमा यसो लिनु भएको छ, कस्तो बनाउँछौँ भनेर?
त्यो चाहिँ यस्तो हुन्छ प्रायः गरेर अब हामीले चाहिँ बन्दी साथी नेपालले चाहिँ गरेर हाम्रो त्यहाँ अब जस्तै जुन स्कुलभन्दा माथिबाट हामीले भवन बनाएको छ, के अरे कोठाहरू थपेको छौँ होइन, मुनिबाट स्कुल चल्छ, माथिबाट आवास छ।
आवास छ,
अब यहाँ चाहिँ हामीले के छ भने उनीहरूको लागि भनेर अगाडि अलिकति ठाउँ राख्ने, वरिपरि चाहिँ भवनहरू बनाउने है। त्यसमा पनि हामी धेरैजनासँग सल्लाह गर्छौँ, त्यो समय सापेक्ष कस्तो किसिमको सुइटेबल हुन्छ त्यो सल्लाह गरेर उ गर्ने।
हजुर
त्योभन्दा पहिले जति पनि सहयोगी हातहरू छन् उनीहरूलाई एकपल्ट भेला गरेर उनीहरूलाई सम्मान गर्नुपर्ने हुन्छ कि अथवा उनीहरूबाट सुझाव सल्लाह लिनुपर्ने हुन्छ कि, त्यो सबै कुरा लिएपछि मात्रै हाम्रो दोस्रो च्यानलमा हामी हात हाल्छौँ।
हात हाल्नुहुन्छ, तर यस्तै बनाउने भन्दा पनि कस्तो चाहिँ आवश्यक पर्छ त्यस्तो चाहिँ बनाउने भन्ने छ
अहिलेसम्म चाहिँ छैन, किनभने जस्तो आवश्यक थियो त्यसमा चाहिँ हामी विशेष गरेर यो के अरे प्राविधिकहरूसँग सल्लाह गर्छौँ, किन अहिलेको समयअनुसार प्राविधिकहरूले विभिन्न किसिमको मोडलहरू तयार गरेको छ, त्यस्ता कुरा पनि छ।
सल्लाह गरेर। हो हो, भूकम्प प्रतिरोधात्मक हो,
अनि त्यसमा पनि अब कस्तो माने के अरे कस्तो घर बनाउँदाखेरि अथवा कस्तो किसिमको कोठा बनाउँदाखेरि त्यहाँ बस्न आउने उनीहरूलाई चाहिँ अलिक सुविधा हुन्छ। अब हामीले चाहिँ अब अहिले भने नि अपाङ्गहरूको लागि अपाङ्ग मैत्री, दृष्टिविहीनको लागि दृष्टिविहीन मैत्री खालको पनि बनाउनु पर्ने हुँदाखेरि अब त्यो चाहिँ अब हामीले सोचेभन्दा फरक होला।
सहज हुन्छ, हो, मैत्री हो।
त्यसैले गर्दा हामी यसमा चाहिँ विशेष गरेर प्राविधिकहरूसँग सल्लाह लिएर मात्रै बनाउने भन्ने हाम्रो चाहिँ लक्ष्य छ।
हजुर दाइ, अन्तिममा जसले सहयोग गर्नुभयो, तपाईँ पहिलोचोटि जोडिएर तपाईँ सँगसँगै पछि जोडिनेहरूलाई होइन यो भिडियो मार्फत के भन्नुहुन्छ दाइ?
विशेष गरेर यसमा चाहिँ म के भन्छु भनेदेखि आखिरी यो सामाजिक कुराहरू, सामाजिक अभियानमा लाग्ने जति पनि साथीहरू छन् र उनीहरूलाई सहयोग गर्ने जुन सहयोगी हातहरू होइन, त्यसमा चाहिँ के छ भनेदेखि विशेष गरेर म के भन्छु भने यस्तो कामहरू जोड्दाखेरि विशेष तिनवटा कुरामा याद गर्नुपर्छ। एउटा सहयोग, एउटा सहकार्य, एउटा सद्भाव। सहयोग भनेको रकम दिएर अथवा केही दिएर सहयोग गर्ने हो। सहकार्य भनेको त्यसमा जुटेर सहयोग गराउने। र यदि कसैले त्यो कुरा सहयोग पनि दिन सक्दैन, सहकार्य पनि गर्न सकिँदैन भने यदि यो राम्रो काम रहेछ है, सद्भावपूर्ण के अरे यो काम चाहिँ राम्रो रहेछ भनेर उहाँहरूले सद्भाव मात्रै दिनुभयो भने पनि हाम्रो लक्ष्य पुरा गर्नको लागि हामीलाई चाहिँ मार्ग प्रशस्त हुन्छ। त्यसैले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई जसले सहयोग गर्नु खोज्नु भएको छ उहाँहरूले सहयोग गरिदिनुहोस्, जसले सहकार्य मात्रै गर्नु खोज्दै हुन्छ त्यो सहकार्य गर्नुहोस्। यदि केही सक्नुहुन्न भने पनि यो हाम्रो जुन लक्ष्य हो, जुन हाम्रो अभियान हो, यसलाई पुरा हुनको लागि चाहिँ सद्भाव मात्रै दिनुभयो भने पनि हाम्रो लागि चाहिँ ठुलो कल्याण हुन्छ,
कल्याण हुन्छ, जुन सोचेको उद्देश्य थियो पुरा हुन्छ।
पुरा हुन्छ।
हुन्छ दाइ, धेरै धेरै धन्यवाद यो समयका लागि।
ल, धन्यवाद। ल।
हुन्छ, हस् दाइ, हस् दाइ। हो दर्शकवृन्द, यो जुन बिल्डिङको कुरा गरेँ, यहाँ बिल्डिङ कस्तो बन्छ भनेर त पक्कै पनि पछि थाहा नै भइहाल्छ। विशेष गरेर चाहिँ आँखा नदेख्ने जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि राख्ने भनेर चाहिँ यो बनाइँदैछ, अब त्यही खालको बन्ला। र दर्शकवृन्द, आज हामीले यो भिडियो देखायौँ, तपाईँहरूलाई कस्तो लाग्यो धेरै सेयर गरिदिनु होला, सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। अघि भने जस्तै सहयोग, सहकार्य र सद्भाव जे राखेर सहयोग गर्न सक्नुहुन्छ गर्नुहोला। यतिखेर हामी झापाबाट यो भिडियो तपाईँहरूलाई देखायौँ, एउटा युवाले गरेको काम, युवासँग जोडिने कामहरू हुनुहुन्छ, धेरै चाहिँ त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, अझै पछिल्लो समय पनि जोडिनुहुन्छ। घर निर्माण हुनेछ, यो घर निर्माणमा पनि सहयोग हुनेछ र घर बनिसकेपछि कस्ता मान्छेहरू आउनुहुनेछ, कस्तालाई राखिनेछ, त्यो भिडियो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। यो भिडियो सबैमा पुर्याइदिनु होला है। यो एउटा पुण्यको काम, झापामा यस्तो पहिलोचोटि एउटा युवा लागेर गर्नुभएको कामलाई सबैमाझ पुर्याइदिनु होला। सहयोग, सद्भाव जे हुन्छ तपाईँहरूले सहयोग गरिदिनु होला। नमस्ते।